गाजलु आँखाले चोर्यो मेरो मन, गाजलु आँखाले चोर्यो मेरो मन, सुरिलो भाकाले चोर्यो मेरो मन। म सम्झाउँ यो मनलाई कसरी, म बुझाउँ यो मनलाई कसरी। गाजलु आँखाले, गाजलु आँखाले। बिर्सन्छु संसार तिमी हुँदा काखैमा, जिन्दगी तिमी नै देख्छु तिम्रो आँखैमा। बिर्सन्छु संसार तिमी हुँदा काखैमा, जिन्दगी तिमी नै देख्छु तिम्रो आँखैमा। म सम्झाउँ यो मनलाई कसरी, म बुझाउँ यो मनलाई कसरी। गाजलु आँखाले, गाजलु आँखाले।
लाग्दाखेरिमा ज्वाइँबाको वसुदेव के भन्छन् भनेदेखि के जेठानी जब मार्ने त आठौँ गर्भले हो नि त, हो पहिलो दोस्रोले त होइन, अनि मैले पनि होइन, मेरो श्रीमतीले नि होइन। जसले आठौँ गर्भले मार्छ त्यही आठौँ गर्भसम्म नारायण हरि ल्याउँछु बुझाउन। नारायण राक्षसनीको छोरो भए पनि बाउ धर्मात्मा भएको हुनाले बुद्धि आउँछ। त्यसकारण कुल भने त्यस्तो विचार गरेर हो त नि, मार्ने त भान्जाले, बहिनी र ज्वाइँ मारेर किन स्त्री हत्या लिनु हुन्छ। त्यसो भएदेखि घरमा जानु रमाइलो गर्नु, घरमा जानु बाटो खाली गर्दै छोडेको बेलामा नारद ऋषि आएर नारायण। ए महाराज, यो विष्णुको नि यो देउताहरूको भर हुँदैन नि, आठौँ गर्भ भनेर पहिले चाहिँ तयार पार्न नि सक्छन्। ले तिम्रो कालो आउला नारायण हरे कसो गरौला।